नमस्ते, म उपेन्द्र गुले तामाङको सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। पक्कै पनि यो भिडियो देखिसकेपछि, यो दृश्य देखिसकेपछि तपाईँले यो ठाउँ चिनिसक्नु भएको छ। यो गैँडाटारमा निर्माणाधीन रहेको चाँदी खोलाको अधुरो पुल रहेको छ, अलपत्र अवस्थामा छोडेको पुल हो। यो बन्नलाई चाहिँ 9 वर्ष बितिसक्यो, तर पनि यो निर्माण सम्पन्न गर्न सकेको छैन ठेकेदारहरूले। त्यसैले यो अवस्था देखेर हामीले चाहिँ अलिकति आवाज उठाउँदै आइरहेका छौँ। हामी गैँडाटार सचेत नागरिक युवा समूह छ, हामीले बारम्बार आवाज उठाएको। त्यही क्रममा चाहिँ अहिलेका जेनजी सरकारका चाहिँ ऊर्जा, जलस्रोत तथा भौतिक मन्त्री कुलमान घिसिङ हुनुभएको छ। उहाँ चाहिँ गत मङ्सिरको 26 गते शुक्रबारका दिन रौतहट आउने कार्यक्रम रहेको थियो। त्यही कार्यक्रममा चाहिँ हामीले यहाँ स्वागत गरिरहेको तपाईँको दृश्य देखाइरहेको छु। यो चाहिँ मुख्य जनमानसलाई सम्बोधन गर्ने कार्यक्रम चाहिँ सिन्दुरेघारी, चन्द्रपुर 9 सिन्दुरेघारीमा रहेको थियो। त्यहाँ चाहिँ यसरी आम नागरिकले चाहिँ यसरी स्वागत गरेका थिए। यो स्वागत गरेको दृश्य तपाईँलाई देखाइरहेको छु। यो अहिलेको जलस्रोत, ऊर्जा तथा भौतिक मन्त्री कुलमान घिसिङ हुनुहुन्छ। उहाँलाई हामीले सोही क्रममा यो पुलमा यसरी ल्याएका थियौँ। गैँडाटारको चाँदी पुलमा पनि हामीले निर्देशन गराएका थियौँ। थोरै समय हामी उहाँलाई लिएका थियौँ। त्यहाँ चाहिँ ठेकेदार कम्पनी का ठेकेदारजीलाई, त्यसै गरी डी साहेबलाई चाहिँ उहाँले चाहिँ समय अवधिमै अलि थपेको अन्तिम त जति ठेकेदारले चाहिँ म बनाउँछु भनेको छ, डीले पनि त्यो समय अवधिमा बनाउँछु भनेर चाहिँ प्रतिबद्धता जनाएको, त्यो समय अवधिमा नै यो गैँडाटारको चाँदी पुल निर्माण चाहिँ सम्पन्न गर्न उहाँले कडा निर्देशन दिनुभएको छ। यदि फेरि पनि त्यो समय अवधिमा काम सम्पन्न नगरे ठेक्का तोड्ने सम्मको चेतावनी दिनुभएको छ। र ठेकेदार दयाराम शाहजीले पनि सोही 2083 जेठ मसान्तसम्ममा सो पुलमा निर्माण गरेर दिन्छु भनेर चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। त्यसैले पनि हामीले त्यहाँ देखायौँ, कुलमान घिसिङले ल्याएर स्थल निरीक्षण गरायौँ। खासै जनतासँग चाहिँ छलफल गर्ने समय अभावले गर्दा त्यो छलफल चाहिँ हुन सकेन। तर त्यहाँको वास्तविकता बुझेर जानुभएको छ। हामीले उहाँलाई लिखित रूपमा पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ। हुन्छ, म हेर्छु, हेरेर पनि भन्छु भन्नुभएको छ। त्यसपछि भने यसरी उहाँले काम सुरु गर्नुभएको थियो। जुन दिन कुलमान घिसिङ गत मङ्सिर 26 शुक्रबारको दिन चाहिँ यहाँ आउनुभयो, आउँदाखेरि चाहिँ को दिनदेखि नै ठेकदार दयाराम शाहले यो काम सुरु गर्नुभएको छ। यो चाहिँ अहिले चन्द्रनिगापुर साइडपट्टि चाहिँ यसरी त्यो सडकमा चाहिँ त्यहाँ खाली जग्गा, खाली खाल्टो थियो, त्यहाँ पुरेर चाहिँ ठ्याक्कै त्यो पुलसँगै नै चन्द्रनिगापुर साइडमा चाहिँ अब गाडी हिँड्ने बनाउनको लागि उहाँले अहिले लागिरहनु भएको छ। आज काम भइरहेको छ। यो मैले भिडियो तयार गरुन्जेल यो अहिले काम भइरहेको छ। आज चाहिँ ठ्याक्कै मङ्सिरको आज 28 गते भयो, 28 गते काम भइरहेको छ। र त्यहाँ उता माथिल्लोपट्टि चाहिँ स्प्यान, 3वटा स्प्यान बनाउन बाँकी, त्यो स्प्यानको लागि पनि यसो रडहरू झारेर कामहरू चाहिँ भइरहेको छ। मैले दयारामसँग पनि कुरा गरेको छु, दयाराम शाहसँग पनि कुरा गरेको छु। उहाँले अब काम सरासर हुन्छ, फटाफट हुन्छ, म गरेरै देखाउँछु, गर्छु पनि भनेर चाहिँ उहाँले प्रतिबद्धता देखाउनु भएको छ। हामीले उहाँले प्रतिबद्धता गरिरहँदा अहिलेका मन्त्री ऊर्जा जलस्रोत तथा भौतिक मन्त्री कुलमान घिसिङज्यूले चाहिँ दिएको निर्देशन पनि निर्देशन अनुसारै म काम गरेर सम्पन्न गर्छु भनेर चाहिँ उहाँले भनिरहनु भएको छ। तर हामीले भने उहाँले गर्छु भन्दैमा चाहिँ हामीले त्यसलाई विश्वास गर्ने ठाउँ छैन, किनभने पटक पटक उहाँले गर्छु गर्छु भनेर चाहिँ हामीलाई आलटाल गराउनु भएको छ। अब पनि आलटाल गर्नुहुन्छ, फेरि पनि गर्नुहुन्छ भन्ने हामीलाई एकदम शङ्का छ। त्यसैले त्यो शङ्का लाग्यो भने फेरि अब यसले कामै गर्दैन भनेर हामीले चाहिँ व्यवस्थै गऱ्यो भने पक्कै पनि उसले पनि हाम्रो यो पुल अलपत्रै छोड्नेछ। त्यसैले त्यसलाई कसरी काम सम्पन्न गर्ने, कसरी दबाब सिर्जना गर्ने हो, तपाईँ हाम्रै हातमा हो। बार बार उहाँलाई हामीले गएर पटक पटक हामीले गएर उहाँलाई चाहिँ घचघचाउनै पर्छ। हामी सब एक भयो भने पक्कै सम्भव छ जस्तो लाग्छ। त्यसैले हामी आशा चाहिँ गरौँ तर भर नपरौँ, हामी घचघच्याउन पछि नहटौँ। तेरो मेरो नभनिकन हामी एकजुट भएर, गैँडाटारवासी एकजुट भएर लाग्यो भने यो पुल पक्कै बन्न सक्छ। असम्भव के छ? हरेक चिज सम्भव छ। युवा एकजुट भयो भने हरेक कुरा सम्भव छ। त्यसैले असम्भव चिजहरूलाई सम्भव बनाउने भनेको युवाले नै हो। त्यसैले हामी युवा एकजुट हौँ। अरूले कुरा काट्छन्, अरूले दुनियाँ भन्छन् भन्नेलाई भन्न दिनुहोस्, तर हाम्रो उद्देश्य, हामीले गर्ने कर्तव्य भने कहिले भुल्नु हुँदैन।
कुरा काट्ने काट्न दिनुपर्छ। हामीले एक ढिक्का भएर युवा शक्ति एकजुट भएर लाग्यो भने पक्कै यो पुल निर्माण चाहिँ सम्पन्न हुन्छ नै भन्ने मलाई लागिरहेको छ। त्यसैले एकजुट हुन नभुल्नुहोला। हरेक समय तपाईँहरूको साथ सपोर्ट हामीले चाहेको कुरा हामी तपाईँलाई भन्नेछौँ। तपाईँहरूको निस्वार्थ भावनाको साथ हामीलाई साथ सपोर्ट दिनुहोला। हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, हाम्रो तर्फबाट हामी त्यो कामलाई अगाडि बढाउनेछु। पक्कै पनि अहिले भने म यो छोटो जानकारी गराएँ। तपाईँले पनि त्यहाँको पुलमा निरीक्षण गर्नुहोला। काम बिगाऱ्यो भने तपाईँले पनि खबरदारी गर्नुहोला। त्यो तपाईँ हामी सबैको साझा हो। त्यसैले यस्तै यस्तै त्यहाँको अपडेटहरू म तपाईँलाई दिइ नै रहनेछु। त्यहाँ कामहरू भयो भने दिइ नै रहनेछु। अहिले भने यो भिडियोबाट भने म छुट्टिन चाहन्छु। हस्त नमस्ते। तपाईँ।